साथीहरु नमस्कार, म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज म समसामयिक विषयवस्तुसँग सम्बन्धित भिडियो तयार गर्दैछु। राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ भनेर पहिलो स्लाइडमा रहेको छ। हरेक वर्षको मङ्सिर 1 गते कहिलेदेखि मनाउन थालिएको हो भन्यो भने 2062 मङ्सिर 1 गतेदेखि। यो वर्षको कफी दिवसको नारा के रहेको छ भन्दा कफी खेती गरौँ स्वरोजगारी बनाऔँ भन्ने छ। र कफी खेतीको सुरुवात कहाँबाट गरिएको थियो भन्दा चाहिँ 1995 गुल्मीबाट है। नेपालको केसमा हेर्ने हो भने नेपालमा कफी खेतीको व्यावसायिक सुरुवात चाहिँ विक्रमसम्म 2011बाट गरिएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना 2050 सालमा भएको छ भने कफी अनुसन्धान केन्द्रको स्थापना विक्रमसम्म 2071 गुल्मीमा भएको हो। कफीको लागि प्रख्यात जिल्ला चाहिँ कुन रहेछ? गुल्मी। अनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषिको सुपर जोनहरू कहाँ कहाँ त? स्याङ्जा, गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान। अब ओबिओपी कार्यक्रममा कफीको जिल्ला भनेर कुन जिल्लालाई जनाइन्छ? स्याङ्जालाई। कफीको वर्गीकरण के हुन्छ? औद्योगिक बाली अन्तर्गत पर्दछ भनेको छ है त। भनेपछि हामीले यो स्लाइडबाट के ख्याल गर्नु पर्यो भने मङ्सिर 1 गते कफी दिवस मनाइन्छ, 62 मङ्सिरबाट मनाउन थालिएको, कफी खेती गरौँ स्वरोजगार बनाउँ भन्ने नारा रहेको छ। 1995मा गुल्मीबाट चाहिँ कफी खेतीको सुरुवात गरे तापनि 2011बाट चाहिँ व्यावसायिक सुरुवात गरिएको छ। ओबिओपीको कार्यक्रम चाहिँ भनेको एक गाउँ एक उत्पादन कार्यक्रम भएको जिल्ला कुन रहेछ? स्याङ्जा रहेछ। साथीहरू यो ख्याल गरौँ है त। 14औं कर दिवस 2082 चाहिँ कहिले मनाइन्छ भन्दा मङ्सिर 1 गते। मङ्सिर 1 गते चाहिँ कहिलेदेखि मनाउन थालेको? 2069 मङ्सिर 1 गतेदेखि है, कहिलेदेखि मनाउन थालेको? विक्रमसम्म 2054 मङ्सिर 1 गतेबाट चाहिँ भ्याट सुरु भएको थियो। हेरौँ है साथीहरू, 2054 मङ्सिर 1 गतेबाट भ्याटको कार्यक्रम सुरु भयो र अनि मनाउन चाहिँ कहिलेदेखि थाल्यो? 2079 मङ्सिर 1 गतेबाट मनाउन थालियो भनेको कारण किन रहेछ भन्दा मङ्सिर 1 गतेबाट सुरुवात भ्याट कार्यक्रम त्यहाँबाट सुरुवात भएको कारणले गर्दा मङ्सिर 1लाई मानिन्छ। यो वर्षको नारा के रहेको छ भन्दा कर प्रणालीको सार लगानीको आधार भनेको छ। कर दिवसको अवसरमा आर्थिक वर्ष 2080-81मा धेरै कर तिरेका सम्मानित व्यक्तिहरू भनेको छ र संस्थाहरू भनेको छ। व्यक्तिगततर्फ को रहेछ? राजबहादुर शाह। पर्यटनतर्फ सोल्टी होटल, निकायतर्फ नेपाल दूरसञ्चार प्राधिकरण। समयमै कर तिर्ने पनि कुन रहेछ? नेपाल दूरसञ्चार प्राधिकरण। वस्तु व्यापारतर्फ कुन रहेछ? भाटभटेनी सुपर मार्केट हैन। अरू हेर्नु होला साथीहरू, एकलौटी फर्मतर्फ चाहिँ थर्ड I international हैन, मध्यस्तरीय करदाताहरूको सिडिएस एन्ड क्लियरिङ लिमिटेड हैन। वस्तुगत आयकरतर्फ र निर्यात कारोबारतर्फ चाहिँ डाबर नेपाल, ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी, रेमिटेन्सतर्फ चाहिँ आइएमई, अनि त्यस पछाडि गएर सूचना प्रविधिमा भेरिक्स नेपाल प्रणाली, 50 करोडभन्दा बढी कारोबार गर्ने कम्पनीमा भिएफ सर्भिसेस हैन, कृषि पशुजन्य चाहिँ पोषक ब्रिडर्स हैन, वित्तीय संस्थातर्फ नेपाल इन्भेस्टमेन्ट बैङ्क, विशेष उद्योगमा युनिलिभर नेपाल, स्वास्थ्य शिक्षातर्फ चाहिँ नोबल मेडिकल कलेज। भनेको सर्वोत्कृष्ट कार्य सम्पादन चाहिँ कहाँको कार्यालयलाई गरिएको छ भन्दा आन्तरिक राजस्व कार्यालय बागलुङ भनेपछि अब हामीले यहाँ ख्याल गर्नु पर्यो है साथीहरू। 14औं कर दिवसको 2082 को नारा के हो भन्यो भने कर प्रणालीको सार लगानीको आधार सम्झिनु पर्यो। कहिलेदेखि सुरुवात गरेको थियो भन्दा 2054 मङ्सिर 1 गतेबाट भ्याट प्रणालीको सुरुवात भएको थियो। त्यो मङ्सिर 1 को आधारमा मङ्सिर 1लाई चाहिँ कर दिवस मनाइन्छ र कर दिवस मनाउने कार्यक्रम चाहिँ 2079 मङ्सिर 1 गतेबाट भएको थियो। र अन्य यो विधाहरू छन् नि कसले तिर्यो भन्ने चाहिँ ख्याल गरौँ है त साथीहरू है त। नेपाल संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद सदस्यमा निर्वाचित कहिले भएको थियो भन्दा 2023 जुन 8 गते। नेपालको कार्यकाल 2024 देखि 2026 सम्म। नेपालले प्राप्त मत कति छ? 145। यसअघि नेपाल 2013 देखि 2015 सम्म निर्वाचित भएको थियो। एसिया प्रशान्त क्षेत्रबाट 11 सदस्य रहने प्रावधान छ हैन। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको जुन 8मा भएको निर्वाचनमा नेपालसहित 18 देश निर्वाचित भएका छन्। नयाँ मुख्य सचिव नियुक्त भनेर को नियुक्त भएका छन् भने डाक्टर वैकुण्ठ अर्याल। कहिले भएका छन् भन्दा 2080 जेठ 32 गते। अब अर्को नयाँ आउन सुरु भइसकेको छ रस्साकसी। अब अहिलेलाई यो याद गरिराखौँ, पछि अरू कुरा पछि नै आउँछ भनेपछि अहिले यति नाम मात्रै याद गरौँ साथीहरू, अहिले तत्काल हुने एक्जामको लागि, नत्र अब केही समयमै परिवर्तन हुँदै हुनुहुन्छ, त्यतिखेर अझ बृहत रूपमा हेरौँला है त। एआई सेन्टरको स्थापना भनेको के छ भन्दा 2082 कार्तिक 24 गते एआई सेन्टरको स्थापना गरिएको छ। कुन मन्त्रालय अन्तर्गत भन्दा सञ्चार तथा सूचना तथा प्रविधि मन्त्रालय। एआई नीति 2082 साउन 26 गते चाहिँ जारी गरिएको छ। केन्द्रले एआई प्रविधि प्रयोग गर्न इच्छुक निजी क्षेत्रलाई निजीगत सहजीकरण प्रदान गर्ने साथै एआई सम्बन्धी कार्यक्रम तथा परियोजना निर्माणलाई प्रोत्साहन दिने कार्य गर्नेछ भनेको छ। एआई सेन्टरको स्थापना कहिले भनेको छ भन्दा 2082 कार्तिक कति रहेछ 24 गते, ख्याल गरौँ है, कार्तिक 24 गते। आइजिपी नियुक्त भनेको छ। आइजिपीमा को नियुक्त भएका छन्? दानबहादुर कार्की। कहिले नियुक्त भएको? 2082 कार्तिक 24 गते। कतिौँ आइजिपी हुनुहुन्दा 33औँ, 32औँ को भन्दा चन्द्र कुबेर खापुङ है त। अनि खापुङ चाहिँ 26 कार्तिक राति 12 बजेर अनिवार्य अवकाशमा जाँदैछन्, त्यही कारणले गर्दा चाहिँ अब कार्तिक 27 गतेबाट चाहिँ दानबहादुर कार्कीले के गरेछन्, नेतृत्व सम्हाल्नेछन् भन्नु पऱ्यो है त। ग्लोबल आइसिटी लिडरसिप फोरम भनेर कहिले सञ्चालन भयो भन्दा कहिले भन्दा 2025 नोभेम्बर 12मा। कहाँ सञ्चालन भयो भन्दा सियोल दक्षिण कोरियामा। कतिौँ संस्करण? 11औँ संस्करण हो। कसले सम्बोधन गरेको भन्दा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले हाम्रो नेपालको तर्फबाट। कोरियाको विज्ञान र आइसिटी एमएसआइटी मन्त्रालय तथा नेसनल इन्फर्मेसन सोसाइटी एजेन्सी एनआइएसँगको संयुक्त आयोजनामा सियोलमा आइसिटी लिडरसिप फोरम आयोजना गरिएको हो, सम्झिनु पर्यो साथीहरू। World summit for social development होइन कहिले चाहिँ भनेको छ? यो चाहिँ दोस्रो world summit for social development चाहिँ कहिलेदेखि कहिलेसम्म भयो भन्दा 2025 नोभेम्बर 4 देखि छ। कहाँ सञ्चालन भएको भन्दा कतारमा। कतिौँ संस्करण भन्दा दोस्रो। नेपालबाट कसले सम्बोधन गरेको भन्दा राष्ट्रपति रामचन्द्र पौडेलले। पहिलो संस्करण चाहिँ कहिले भएको थियो भन्दा 1995मा डेनमार्कको कोपनहेगनमा भएको थियो। अमेरिकी वैज्ञानिक जेम्स वाटसनको निधन 2025 नोभेम्बर 6मा। याद गरौँ है साथीहरू, यो इम्पोर्टेन्ट हुनसक्छ। अमेरिकी वैज्ञानिक जेम्स वाटसनको निधन 2025 नोभेम्बर 6मा। उनको योगदान फ्रान्सिस क्रिकसँग मिलेर 1953मा डिएनएको संरचना पत्ता लगाएका थिए है त। यो ख्याल गरौँ। के त भन्दा जेम्स वाटसनले के गरेका थिए भन्दा डिएनएको संरचना पत्ता लगाएका थिए भनेर याद गर्नु पर्यो। बुकर प्राइज 2025 पुस्तकको नाम कसले जित्यो भन्दा फ्लेसले। लेखक को थियो भन्दा डेभिड सेजलेले। प्रकाशक को थियो भने जोनाथन केपले। संयुक्त अधिराज्य र आयरल्यान्डका अङ्ग्रेजी पुस्तक मध्ये उत्कृष्ट पुस्तकलाई प्रदान गरिने। किन प्रदान गरेको भन्दा for its singularity and spare writing style भनेको छ। कसले प्रदान गर्छ भन्दा बुकर प्राइज फाउन्डेसनले। पहिलोपटक प्रदान कति त 1969मा। पियाज न्यू बाई बुकको नाम के थियो भन्दा समथिङ टु एन्सर फर भन्ने थियो। 2024को विजेता को थियो भन्दा अर्बाइटल कृतिले। कसले? समन्था हार्वेले। ख्याल गरौँ है, यो क्वेसन समन्था हार्वेवाला चाहिँ क्वेसन पहिला पनि सोधेको हो, त्यो भएर माथिको यो ख्याल गरौँ है। बुकर प्राइज 2025 चाहिँ कसले जितेको हो भन्दा पुस्तकको नाम चाहिँ फ्लेस, लेखकको नाम चाहिँ डेभिड सेजले हैन, प्रकाशन कसले गर्छ भने जोनाथन केपले चाहिँ है। यो चाहिँ ख्याल गरौँ है साथीहरू। ओके, प्रकृतिसँग जोडिएको देशमा नेपाल कतिौँ स्थानमा पर्छ भन्दा पहिलो स्थानमा, कति अङ्क? 1.39 अङ्कका साथ भन्नु पर्यो है त। 61 देशका 56,968 हजार मानिसमा गरिएको अध्ययन अनुसार भनेको छ। इरान दोस्रो, तेस्रोमा दक्षिण अफ्रिका। प्रकृतिसँग कम जोडिएको देश भने चाहिँ स्पेन भनिएको छ। ल हेरौँ है साथीहरू, अरू हेर्दै जाउँ। बाह्य मिचा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन 2082 राष्ट्रिय कोप 1 भनेको छ है, सम्झिराख्नु है साथीहरू। राष्ट्रिय कोप 1 भनेको के रहेछ? बाह्य मिचा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन भनेको छ। के नामाकरण गरिएको भन्दा राष्ट्रिय कोप 1 कन्फरेन्स अफ पार्टनर्स। कहिले भन्दा 2082 मङ्सिर 26 गतेदेखि 27 गतेसम्म सम्म। स्थान ललितपुर, बागमती प्रदेश। आयोजक को रहेछ? वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र। संयोजक वन तथा वातावरण मन्त्रालय र कृषि तथा पशुपक्षी मन्त्रालय। के हो मिचा प्रजाति भनेको आफ्नो प्राकृतिक भौगोलिक क्षेत्रबाट मानव क्रियाकलाप वा अन्य माध्यमबाट नयाँ स्थानमा पुगी फैलिएर स्थानीय प्रजाति, वातावरण तथा पर्यावरणीय सेवालाई नकारात्मक असर पर्ने वनस्पति, वन्यजन्तु, ढुसी तथा अन्य सूक्ष्म प्रजाति नै बाह्य मिचा प्रजाति हुन्। नेपालमा 15 वनस्पति परिवार अन्तर्गत 24 जाति र 26 प्रजातिका मिचा वनस्पति पाइन्छन्। भनेको नेपालमा चाहिँ 15 वनस्पति परिवारका 24 जाति र 26 प्रजातिका मिचा वनस्पति पाइन्छन् भन्नु पर्यो हैन। नेपालमा बाह्य मिचा प्रजातिको व्यवस्थापनका लागि बाह्य मिचा प्रजाति व्यवस्थापन राष्ट्रिय रणनीति तथा कार्यान्वयन योजना 2081 लागू गरिएको छ भनेको छ है त। नेपालमा पाइने केही मुख्य प्रजाति भनेको के के हो भनेर यहाँ दिएको छ। सर हेरौँ साथीहरू, लहरे बनमारा, तितेपाती झार, कालो बनमारा है, यो हामीले ख्याल गर्न सक्छौँ। नेपालको पछिल्लो 5 कूटनीतिक राष्ट्रहरू के छ भन्दा किटोमा क्या नाम भनेर मैले चाहिँ यो फर्मुला बनाउँछु, अथवा अर्को सूत्र छ सम्झिने सजिलो सूत्र चाहिँ नाममा टोकी भनेर तलबाट भन्यो भने नाममा टोकी, माथिबाट भन्यो भने 183औँ राष्ट्र चाहिँ किरिबाटी हो नि, 183 किरिबाटी, 182 टोङ्गा, 181 मार्सल आइल्यान्ड होइन, 180 क्यामरुन, 169 के अरे सरी 179 नाउरू छ नि। र मिति पनि घोक्नु पर्यो, 17 1 23 22 4, यो ख्याल गरौँ है साथीहरू। 24 जुलाई 17 अनि 24 मार्च 1, 23 जुलाई 23, 23 जुलाई 22 होइन, 23 मे 4 है। यो देश कतिौँ स्थानमा छ होइन, अथवा कतिौँ हो, अनि त्यस पछाडि गएर मिति, यो ख्याल गर्नुपर्छ। मैले चाहिँ दुईटा तरिकाले याद गर्छु, नाममा टोकी भनेर तलबाट सम्झिन्छु या किटोमा क्या नाउँ भनेर सम्झिन्छु। म चाहिँ तपाईँहरू के गर्नुहुन्छ हजुरहरूको कुरा है त। ओके, शेख हसिनालाई मृत्युदण्डको सजाय भनेको छ, कहिले सुनाइएको भनेको 2025 नोभेम्बर 17मा है त। अनि किन भनेर सोध्न मन लाग्यो भने अथवा बुझ्न मन लाग्यो भने जुन चाहिँ बङ्गलादेशको मा चाहिँ जुन दमन गरियो नि, बङ्गलादेशमा चाहिँ विद्यार्थी नेतृत्वमा दमन गरेको आधारमा चाहिँ मानवता विरोधी अपराध गरेको कारणले गर्दा उनलाई चाहिँ के गरेको छ, मृत्युदण्डको सजाय सुनाइएको छ। उनी सन् 2024 अगस्त 5 मा सत्ता त्याग्दै हसिना भारत पुगेकी थिइन् भनेर यो पनि याद गर्नु। शेख हसिना बङ्गलादेशका संस्थापक नेता बङ्गबन्धु शेख मुजिबर रहमानकी छोरी हुन्। उनको पार्टी अवामी लिग सन् 2009 देखि 15सम्म 15 वर्ष बढी समयदेखि निरन्तर सत्तामा थियो। ल ओके, नेपालका थप 5 हिमाल आरोहणका लागि खुल्ला कहिले गरिएको छ भन्दा विक्रम सम्वत 2079 चैत्र 28 गते। खुल्ला गरिएको सूचना राजपत्रमा कहिले प्रकाशित गरिएको थियो? विक्रम सम्वत 2080 जेठ 29 गते। ल हेरौँ है, जुगल 1 देखि जुगल 5 सम्म हिमालहरू। 17औं ब्रिक्स सम्मेलन कहिले भनेको छ? मिति 2025 जुलाई 6 देखि 7 गते। आयोजक देश ब्राजिल अनि आयोजना स्थल रियो दी जेनेरियो। नारा चाहिँ के रहेछ? Inclusive and sustainable global south है त। अब प्रधान कार्यालय कहाँ रहेको छ? साङ्घाई चीनमा। स्थापना 16 जुन 2009 मा। याद गरौँ है साथीहरू, ब्रिक्स सम्मेलन 2025 यो कति हो? 17औं। यो पनि याद गर्नु पर्यो। कहिलेदेखि कहिलेदेखि भन्यो भने 2025 जुलाई 6 देखि 7। आयोजक देश चाहिँ को रहेछ? ब्राजिल। आयोजना स्थल रियो the Janeiro. प्रधान कार्यालय चाहिँ कहाँ छ? साङ्घाई चीनमा छ। कति सदस्य छन् भन्यो भने 11वटा सदस्य राष्ट्र छन्। यहाँबाट इम्पोर्टेन्ट के के हुनसक्छ भन्दा कतिौँ सम्मेलन भन्यो भने 17औं, कहिले भन्यो भने 6 देखि 7, जुलाई 6 देखि 7। आयोजक देश कुन हो भन्यो भने ब्राजिल, कहाँ भन्यो भने रियो the Janeiro. नारा भनेको inclusive and sustainable global south भनेर सम्झिनु पर्यो। प्रधान कार्यालय चाहिँ साङ्घाई चीन। कति सदस्य छन्? 11वटा है। अरू कुराहरू सर हेर्नु होला साथीहरू। 18औं ब्रिक्स सम्मेलन, अब यो 18औं पनि याद गरौँ। 18औं ब्रिक्स सम्मेलन 2026 मा चाहिँ कहाँ हुने भनेको छ? भारतमा हुनेको छ। योभन्दा अघिल्लो कहाँ भएको थियो भन्दा रुसको कजानमा भएको थियो भनेको छ। कर दिवस 2082 को यो अघि नै माथि आइसकेको छ। हरेक वर्ष मङ्सिर 1 गते नेपालमा कर दिवस मनाइन्छ। मङ्सिर 1 गते हरेक वर्ष कर सप्ताह मङ्सिर 1 देखि 7 सम्मलाई मानिन्छ। नेपालमा कर दिवस मनाउने सुरुवात विक्रम सम्वत 2063बाट सुरुवात भएको थियो। नारा स्लोगन के थियो भन्दा 2082 को चाहिँ कर प्रणालीको सार लगानीको आधार 2082मा 14औं कर दिवस मनाइएको थियो। अब अरू विधामा कुन कुनले जित्यो, विधा अनि सम्मानित कुन कुन हुन् यहाँ सर देखिन्छ साथीहरू, यसलाई हेरौँला है त। माथि नै यो स्लाइड भइसकेको कारणले गर्दा मैले यसलाई यतिमै नै रोकेँ है त। ओके, यो चाहिँ सबभन्दा मेन यो करमा चाहिँ के छ भन्दा मङ्सिर 1 गते चाहिँ ख्याल गर्नु पर्यो है। अनि यसको चाहिँ नारा कर प्रणालीको सार लगानीको आधार भनेको छ नि, यो नारा चाहिँ ख्याल गरौँ। ओके साथीहरू, समसामयिक विषयवस्तु अहिलेलाई यति नै। मेरो च्यानल चाहिँ यो पाठशालालाई चाहिँ पाठशाला लोकसेवा तयारीलाई चाहिँ सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। कुन प्रकारको भिडियो कुन कुन विषयवस्तुसँग सम्बन्धित चाहिँ भिडियो तयार गर्न ठिक हुन्छ, तपाईँहरूलाई कुन आवश्यक परेको छ त्यो भन्नुहोला। म सोही अनुसार चाहिँ के गर्छु, भिडियो तयार गर्दै जान्छु। र मेरो।